होइन त करोडपति? दिनमा 35, 50 या 100 बचत गरेर अर्थात् महिनामा चाहिँ 1000, 1500 या 3000 सम्म बचाएर चाहिँ हामीले भविष्यमा करोडपति पनि बन्न सकिन्छ। अघिल्लो भिडियोमा म आफैले तपाईँहरूलाई भनेको थियो। त्यो भिडियो हेरेर केही साथीहरूले कमेन्ट पनि गर्नुभएको रहेछ यो कसरी सम्भव छ भनेर, र केही साथीहरूले यो पनि कमेन्ट गर्नुभएको रहेछ कि हामीले चाहिँ एसआइपी गर्नका लागि कुन चाहिँ म्युचुअल फन्डमा चाहिँ अकाउन्ट क्रिएट गर्दा राम्रो हुन्छ र कसरी अकाउन्ट क्रिएट गर्ने अनलाइनको माध्यमबाट भनेर सोध्नुभएको रहेछ। पक्कै पनि आजको यस भिडियोमा म तपाईँहरूलाई म्युचुअल फन्डमा चाहिँ एसआइपीको अकाउन्ट क्रिएट गरेर देखाउनेछु र त्यो अकाउन्ट कसरी क्रिएट गर्नुपर्छ स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथसाथै तपाईँलाई मैले यस च्यानल अन्तर्गत रहेर पोस्ट गर्ने भिडियोहरू कस्तो लाग्छ कृपया सल्लाह सुझाव कमेन्ट गर्न अवश्य पनि नबिर्सिनु होला। आउनुहोस् हामी कम्प्युटरको स्क्रिनतिर लाग्छौँ। सेम तरिकाले सेम मेथडले तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलको क्रोम ब्राउजरबाट डेस्कटप भ्यू अथवा चाहिँ डेस्कटप भर्जनलाई चाहिँ ओपन गरेर चाहिँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। आउनुहोस् म चाहिँ कम्प्युटरमा सिकाउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले कम्प्युटर को स्क्रिनमा लगिसकेको छु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई नोबेल ब्याङ्कको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडबाट चाहिँ एसआइपीको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिकाउनेछु। र तपाईँले आफ्नो अकाउन्टिङ अनुसार जुनसुकै एसआइपी म्युचुअल फन्डमा पनि तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा निस्किएको भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट म्युचुअल फन्ड हो, त्यहाँबाट पनि गर्दा पनि हुन्छ। मलाई चाहिँ अहिले तत्कालै अवस्थामा यो पछिल्लो समयमा हेर्दाखेरि अलिकति राम्रो लागेको भनेको चाहिँ यो नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नै हो। यो चाहिँ स्पोन्सर भिडियो होइन, तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँले यसमा गर्नुपर्छ भन्ने छैन, मैले तपाईँहरूलाई सिकाउने मात्रै यो यहाँबाट हो। एउटा एजुकेसन पर्पोजको लागि मात्रै तपाईँले यो भिडियोलाई प्रयोग गर्नुहोला। योभन्दा दायाँ बायाँ केही भइहाल्यो भने म चाहिँ जवाबदेही हुने छैन है, अगाडि नै भनिसकेको छु। आउनुहोस्, अकाउन्ट क्रिएट कसरी गरिन्छ त्यो हामी फटाफट हेर्छौँ। यहाँबाट जसरी अकाउन्ट क्रिएट गर्छौँ, अर्को जुनसुकै म्युचुअल फन्डबाट पनि तरिकाहरू सेम सेमै हुन्छ, तर हामीले फर्महरू फिलअप गर्ने क्रममा चाहिँ यताउता चाहिँ हुनसक्छ। अब तपाईँले आफ्नो क्रोम ब्राउजरमा Nobel investment banking limited search गरेर सुरुमै आएको वेबसाइट छ, त्यहाँबाट चाहिँ तपाईँले क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेसमा लैजानेछ। यहाँ चाहिँ मैले चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको होम पेजमा आइसकेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सबै कुराहरू पढ्न सक्नुहुन्छ। एसआइपीको बारेमा धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू यहाँ लेखिएको छ। तपाईँले स्टेप बाई स्टेप सबै कुराहरू पढेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अलिकति तल देख्न सक्नुहुन्छ, यो मिस्टर अमिर भन्ने र मिस्टर निवेश भन्ने दुईजना रहेको छ। हामीले नोबेल ब्याङ्कको यो एसआइपीको एडहरूमा नै देख्ने गर्छौँ नि त यिनीहरूको, होइन। एउटाले 15 वर्षका लागि एसआइपी गर्नुभएको छ भने अर्कोले चाहिँ 25 वर्षका लागि एसआइपी गर्नुभएको रहेछ। एउटाले मासिक 5000ले एसआइपी गरेको रहेछ, अर्को 25 वर्ष गर्नेलाई चाहिँ 3000ले गरेको रहेछ। अब 5000ले एसआइपी गर्नेले चाहिँ अन्तिममा पाएछ 16 लाख समथिङ, होइन, र अर्कोले पाएछ 47 लाख समथिङ 3000ले गर्नेले चाहिँ है। अब यसमा अलिकति अचम्मको कुरा पनि छ, तपाईँ आफैले बुझ्नु होला। जति टाइम बढी हामीले एसआइपीमा इन्भेस्ट गर्छौँ, होइन, लगानी गर्छौँ, त्यति नै धेरै चाहिँ हामीले प्रतिफल पाउन सकिन्छ। अब यसलाई चाहिँ छोडौँ हामी। अब हामी चाहिँ अकाउन्ट क्रिएट गर्नतर्फ नै लागौँ। माथितिर यहाँ सुरुमै तपाईँले देख्न सक्नुहुन्छ एप्लाई now SIP calculator पनि देखाइरहेको छ। एसआइपी क्यालकुलेटर हामीले अघिल्लो भिडियोमा नै गरिसकेका छौँ, हेरिसकेका छौँ, कस्तो छ, के छ, के रहेछ, होइन, कति चाहिँबाट चाहिँ कति हामीले चाहिँ टार्गेट राख्न सक्छौँ, त्यो सबै कुराहरू हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। अब यहाँ चाहिँ हामीले एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अर्को इन्टरफेस खुल्नेछ। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्युचुअल फन्ड भनेको छ। यहाँ चाहिँ समयमै एसआइपीबाट यहाँ के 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 लेखिएको छ, होइन, सबै कुरा लेखिएको छ, तपाईँको आँखा अगाडि छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। यहाँ पनि त्यो अघि हामीले जुन चाहिँ अगाडि हेरेका थियौँ त्यस्तै त्यस्तै तरिकाले चाहिँ यहाँ पनि व्याख्या गरेको छ, वर्णन यो बुझाउने प्रयास गरिरहेको छ। यसो रामु भन्ने र मिना भन्नेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति वर्षमा चाहिँ एसआइपी गरेर कति वर्षमा कति लाखसम्म चाहिँ अपेक्षित रकम पनि यहाँ तोकिएको छ हैन। यो चाहिँ अनुमानित मात्रै हो, यो आफैले भनेको छ। प्रतिफल दर 12% अनुमानित गरिएको छ भनेको छ। 12% पनि हुन्छ, 15, 20, 25 पनि हुनसक्छ, धेरै पनि हुनसक्छ क्या, 35, 40 पनि हुनसक्छ, त्योभन्दा कम 8, 9, 10 पनि हुनसक्छ। त्यो चाहिँ एउटै रफ्तारमा हुँदैन कि यो तलमाथि भइ नै रहन्छ है, यो हुने कुरा नै भयो। अब यहाँ तपाईँले रजिस्ट्रेसनका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति माथि एसआइपी रजिस्ट्रेसन भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको अगाडि एउटा फर्म खुल्छ। यो फर्महरू हामीले राम्रोसँग सबै कुराहरू भर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले सुरुमा देख्न सक्नुहुन्छ डिपोजिट पार्टिसिपेन्ट्स भनेको छ। यसमा तपाईँले क्लिक गरेर चाहिँ तपाईँ कुन चाहिँ ब्याङ्कबाट तपाईँले डिमान्ड एकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्क चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क अथवा चाहिँ कुन चाहिँ ठाउँबाट चाहिँ तपाईँले डिमान्ड एकाउन्ट बनाउनु भएको छ, डिमान्ड एकाउन्टको माथि पनि लेखिएको हुन्छ, त्यो चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ हितग्राही खाता नम्बर यानि कि क्लाइन्ट आइडी भनेको छ। क्लाइन्ट आइडीमा चाहिँ तपाईँको डिमान्ड आइडी राख्नुपर्ने हुन्छ। डिमान्ड आइडी जुन चाहिँ डिमान्डको जुन पेपर तपाईँले ब्याङ्कबाट प्राप्त गर्नुभएको छ त्यो पेपरमा नै हुन्छ, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले त्यो ब्याङ्कको अथवा चाहिँ त्यो डिमान्डमा राख्नुभएको नम्बर, मोबाइल नम्बर यहाँ राख्नुहोला। त्यसपछि तपाईँ दोस्रो नम्बरहरू चलाउनुहुन्छ भने तपाईँले सम्पर्क नम्बर यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको जन्ममिति, डेट अफ बर्थ राख्नुहोला र त्यसपछि चाहिँ नागरिकता नम्बर यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब दर्ता विवरणहरूमा चाहिँ यहाँ तपाईँले पे नेम, अब कसले चाहिँ तपाईँलाई भुक्तानी गरिदिनुहुन्छ, एसआइपी गरिदिनुहुन्छ, तपाईँ आफै भए आफ्नै नाम राख्ने होइन, तपाईँले चाहिँ तपाईँको अरू कसैलाई, परिवारको अरू कसैलाई चाहिँ तपाईँ आफूले गरिदिन लाग्नुभएको त्यसको विवरण माथि भरिसकेको छ भने चाहिँ तपाईँको नाम राख्ने, होइन भने तपाईँलाई पैसा बचत अथवा बुवा मुमा होइन दिदी दाई कसले चाहिँ तपाईँलाई गर्नु हुँदैछ, पेमेन्ट गरिदिनु हुँदैछ, उहाँ पेमेन्टकर्ताको नाम यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ जुन चाहिँ पेमेन्ट कसले गर्छ होइन, भुक्तानी कसले गर्छ उसको नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। एसआइपी इन्स्टलमेन्ट किस्ता भनेको छ। अब तपाईँले मन्थली कति राख्न चाहनुहुन्छ, यहाँ अहिले मन्थली हो कि के हो हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। प्रायः जसो हामीले मन्थली नै राख्नेछौँ। मन्थली कतिले राख्नेछ, 1000, 2000, 3000 होइन। मेरो सजेसन मान्नुहुन्छ भने तपाईँले 1000, 1500, 3000 भन्दा बढीमा नलानु होला। भविष्यमा धेरै हुन्छ होइन, करोडौँ हुन्छ, त्योभन्दा नि बढी हुन्छ भन्ने तपाईँले क्यालकुलेटरमा हेर्नुभयो होइन, एसआइपी क्यालकुलेट गरेर हेर्नुभयो, तर चाहिँ तपाईँले चाहिँ धेरै अहिले चाहिँ तत्काल सुरुमै धेरै गर्नुभयो भने चाहिँ भोलिको दिनहरूमा त्यति रकम चाहिँ हामीले जुटाउन नसक्न नि सकिन्छ नि त। समय सधैँ एउटै हुँदैन, त्यस कारणले गर्दाखेरि सकेसम्म कम 1000, 1500, 2000 अथवा चाहिँ बढीमा 3000 भन्दा माथि नजानु होला। यदि तपाईँ सकिन्छ, तपाईँसँग ठुलो व्यवसाय छ, बिजनेस छ भने चाहिँ तपाईँले 5000, 6000 सम्म पनि जान सक्नुहुनेछ। अब यहाँ चाहिँ डेट हेर्न सक्नुहुन्छ, तपाईँले डेटलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्न। यहाँ दर्ता मिति र सुरुवाती मिति एउटै हुन्छ, जसमा चाहिँ तपाईँले यहाँ मिति चेन्ज गर्न सकिँदैन। अब पेमेन्ट मोड भनेको चाहिँ यसमा चाहिँ तपाईँ ई सेवा, खल्ती अथवा चाहिँ कनेक्ट आइपिएस केबाट चाहिँ तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ। प्रायः जसो ई सेवाबाट गर्नुहुन्छ होला अथवा खल्तीबाट गर्ने गर्नुहुन्छ होला। यो चाहिँ पछि गएर परिवर्तन पनि गर्न सकिन्छ होइन, यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मोडेल अफ एसआइपी भनेको छ, योजना किसिम भनेको छ। यसमा चाहिँ तपाईँले अनलिमिटेड राख्न पनि सक्नुहुन्छ अथवा चाहिँ लिमिट तोकिएको अवधि राख्न पनि सकिन्छ। प्रायःजसो चाहिँ धेरैले अनलिमिटेड पनि राख्छन् र लिमिटेड पनि राख्छ। यो अनलिमिटेड र लिमिटेडमा चाहिँ केही फरक रहेको छ। यो लिमिटमा राख्दाखेरि फाइदा हुन्छ या अनलिमिटेडमा राख्दाखेरि फाइदा हुन्छ, त्यसको विषयमा हामी छुट्टै कुराकानी गर्नेछौँ। तपाईँ अहिले चाहिँ यो कुरा बुझ्नुहोस् कि तपाईँले लिमिट राख्नुभयो भने चाहिँ तपाईँले 10 वर्ष, 15 वर्ष, 12 वर्ष होइन, अथवा चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष कति राख्नुहुन्छ त्यो लिमिटमा यहाँ तोकिएर राख्ने कुरा हो। अनलिमिटेड भनेको चाहिँ तपाईँले भोलिका दिनहरूमा तपाईँ 10 वर्ष नै जान सक्नुहुन्छ, होइन म 15 वर्ष नै जान सक्छु, तपाईँलाई फिक्स टुङ्गो छैन भने चाहिँ तपाईँले अनलिमिटेडमा राख्नु होला। प्रायःजसो तपाईँले अनलिमिटेडमा राख्दा नै राम्रो हुन्छ अहिले चाहिँ, किनभने तपाईँ 10 वर्षमा पनि यसलाई चाहिँ विथड्र गर्न सक्नुभयो होइन। त्यसपछि 15 वर्षमा पनि विथड्र गर्न सक्नुभयो। त्यसको साथसाथमा 20 या 25 वर्षमा पनि विथड्र गर्न सक्नुभयो। त्यसमा चाहिँ तपाईँले अनलिमिटेड राख्नुहोला अथवा चाहिँ तपाईँले तोकिने हो भने चाहिँ तपाईँले लिमिटेडमा राख्दा पनि हुन्छ। अब तरलता, एसआइपीको तरलता चाहिँ मन्थली राख्नुहुन्छ अथवा चाहिँ हाफ इयर अथवा चाहिँ इयरली, एनुअली र कसरी राख्नुहुन्छ? प्रायः जसो तपाईँले चाहिँ मन्थली नै राख्नु होला, किनभने मन्थली राख्दा नै हामीलाई फाइदा हुन्छ। हामीले जता फाइदा हुन्छ त्यतै गर्ने हो होइन, त्यस कारणले गर्दाखेरि मन्थली नै राख्नु होला। त्यसपछि अवधि यहाँ चाहिँ अब हामीले लिमिटेडमा राखेका छौँ नि त माथि। अनलिमिटेड राख्नुभयो भने यो अवधिहरू देखाउँदैन, लिमिटमा राख्नुभयो भने अवधि देखिन्छ। अब जस्तै तपाईँले 25 वर्ष राख्नुभयो भने चाहिँ अवधि चाहिँ इयरमा राख्नु होला, मन्थमा 25 महिना होइन कि अवधि इयरमा राख्नु होला। यहाँ चाहिँ इयरमा राखिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2049मा चाहिँ हाम्रो चाहिँ 25 वर्ष हुने रहेछ, त्यो देखाउँछ। नभए तपाईँले चाहिँ यहाँ 25को सट्टा 20 गर्दा पनि हुन्छ। 20 गर्नुभयो भने चाहिँ अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2044मा चाहिँ तपाईँको 20 वर्ष पुरा हुन्छ र त्यतिखेर हामीले चाहिँ विथड्र गर्न सकिन्छ। यसलाई पछि गएर परिवर्तन पनि गर्न सकिन्छ, गर्नै नसक्ने त होइन। तपाईँले चाहिँ अहिले चाहिँ मिस्टेक गरिहाल्नुभयो र मिस्टेक मबाट ठुलो भुल हो भन्ने खालको कुरा तपाईँको जिज्ञासा छ भने चाहिँ तपाईँले त्यस्तो टेन्सन मान्नु पर्दैन, पछि गएर यसलाई चेन्ज पनि गर्न सकिन्छ। अब यहाँ ब्याङ्क डिटेल्समा चाहिँ तपाईँले आफ्नो ब्याङ्क, कुन चाहिँ ब्याङ्कमा चाहिँ अघि मैले माथि नै भनिसकेको छु, कुन चाहिँ ब्याङ्कमा चाहिँ तपाईँले डिम्याट अकाउन्ट खोल्नुभएको छ त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला, अथवा चाहिँ तपाईँले कुन चाहिँ ब्याङ्कबाट कारोबार गर्नुहुन्छ त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला र त्यो ब्याङ्कको अकाउन्ट नम्बर यहाँ राख्नुहोला। यदि गरिसकेपछि अब तपाईँले चाहिँ यो एसआइपी चाहिँ कुन चाहिँ ठाउँबाट चाहिँ आएको पैसा लगानी गर्न चाहनुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ अब तपाईँले नागरिकतालाई अपलोड गर्नुपर्ने हुन्छ, फ्रन्ट साइज होइन, अगाडिको नागरिक फ्रन्ट साइड भनेको छ, अगाडिको नागरिकताको अगाडिको साइडलाई यहाँ अपलोड गर्नुहोला फोटो खिचेर अथवा चाहिँ स्क्यान गरेर। अनि त्यसै गरी नागरिकताको ब्याक साइड होइन, पछाडिको भागलाई चाहिँ यहाँ अपलोड गर्नुहोला। अनि त्यसै गरी यदि तपाईँको यो माथेर चाहिँ कुनै पनि 10 लाख भन्दा बढी आय स्रोत छ भने चाहिँ तपाईँले यो खोलेको हुनुपर्छ र खोलिसकेपछि चाहिँ यहाँ चाहिँ स्यालेरी सिट अथवा चाहिँ केही सिटहरू यहाँ अपलोड गर्न सक्नुहुन्छ, नभए राख्नु पर्दैन। र डिम्याट सर्टिफिकेट छ भने तपाईँले त्यो डिम्याटको सर्टिफिकेट पनि यहाँ अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि अब तपाईँको यहाँ इमेल राख्नुपर्ने हुन्छ, इमेल टिपेर राख्नुहोला। यो इमेल पछिसम्म पनि काम लाग्ने हो। यहाँ इमेल राखिसकेपछि यहाँ ओटिपीमा क्लिक गर्नुहोला। ओटिपीमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँको एउटा इमेलमा ओटिपी आउनेछ र यो ओटिपी यहाँ राखेर यहाँ चाहिँ यो चेक बक्समा क्लिक लगाएर चाहिँ यहाँ सबमिटमा राख्नुपर्ने हुन्छ। अब म चाहिँ फटाफट रूपमा भिडियोलाई पुस गरेर यो सबै कुरा भरेर चाहिँ सबमिटमा पुग्कुन्जेलसम्म म भिडियोलाई पुस गर्छु, किनभने यो सबै कुरा भरेर बस्दाखेरि मैले सरर तपाईँलाई भनिसकेको छु होइन। बुझेन भने मेरो भिडियोलाई रि गरेर पनि हेर्न सक्नुहुन्छ। यो फेरि मैले भरेर पनि बसेर तपाईँलाई भिडियो लाइभमा देखाउन थाल्यो भने चाहिँ यो भिडियो धेरै लामो हुन्छ। भिडियो होइन कि फिल्मतिर जान्छ क्या है, फिल्म जस्तै हुन्छ होइन, मुभी जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्दा हेर्दै निन्द्रा पनि लाग्छ। अहिले नै कतिजना साथीहरू अघि नै भिडियो छोडेर गइसक्नुभयो, मलाई थाहा छ। तपाईँ यहाँसम्म बस्नुभएको छ। अब यसबाट हामीले जम्प गरेर अर्को स्टेपमा के गर्नेछौँ त्यहाँसम्म पनि हेर्नुहोला। मैले अलिकति भिडियोलाई चाहिँ फास्ट गरेँ है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले सबै कुराहरू भरिसकेको छु। तपाईँले पनि मैले अघि जे जे भनेको छु एकदमै टाइम लगाएर बढु र एउटा पनि मिस्टेक नगरिकन भर्नुहोला। एकदमै मिस्टेक भयो कि भनेर तपाईँले दुई दुईचोटि चाहिँ चेक पनि गर्नुहोला। यदि गरिसकेपछि अब ओटिपीहरू पनि हालिसकेपछि राखिसकेपछि अब तपाईँले प्रोसेस फर पेमेन्टमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ई सेवा हामीले सेलेक्ट गरेको थियौँ त माथि, सो ई सेवा देखाइरहेको छ। यहाँ चाहिँ ई सेवामा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब मैले चाहिँ 1500 गरेको छु हैन। तपाईँले कति गर्नुभयो त्यो अमाउन्ट देख्न सकिन्छ र तपाईँको ई सेवा आइडी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ ई सेवा आइडी राख्न चाहन्छु फटाफट। ई सेवा आइडी राखेर ओके गरिसकेपछि यहाँ टोकन आइडी माग्नेछ तपाईँको मोबाइलमा है। तपाईँको मोबाइलको म्यासेज बक्समा एउटा टोकन आइडी जानेछ, त्यो टोकन आइडी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ।